ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन वृन्द, यदि हामीमा पुत्र प्राप्तिको कामना छ, यदि हाम्रो वंशवृद्धि भइरहेको छैन, केही न केहीले रुकावट सिर्जना गरिरहेको छ, यदि हामीलाई तीनवटा ऋणले दुःख दिइरहेको छ, तिर्न सकिरहेका छैनौँ। हेर्नुहोस्, जन्मसँगै हामीसँग तीनवटा ऋण आएका हुन्छन् सज्जन। एउटा ऋषि ऋण, अर्को पितृ ऋण, अर्को देव ऋण। यी ऋणहरू हामी तिर्न सकिरहेका छैनौँ भने हामीले पक्कै पनि सज्जन पुत्रदा एकादशीको व्रत आदि गर्नुपर्छ, भगवान श्री नारायणको उपासना आदि गर्नुपर्छ सज्जन। हो, आज म कुरा गर्दैछु पुत्रदा एकादशीको बारेमा सज्जन। यदि हाम्रो त्यस्ता चाहनाहरू छन् भने नि सज्जन, पुत्रदा एकादशी तपाईले छुटाउनु हुँदैन। तपाईले जसरी भए पनि एकादशीका दिन तपाईले व्रत भगवान श्री नारायणको उपासना आदि गर्नुपर्छ। उपासना गर्दै गर्दा तपाईले दशमीको दिन तपाईले सात्विक भोजन गर्नुपर्छ सज्जन। अनि भोलिपल्ट बिहान तपाईले स्नान, आफ्नो नित्य कर्म सकेर शालिग्राम छ भने ठिकै छ, छैन भने पनि लक्ष्मीनारायणको प्रतिमा अथवा विष्णु भगवानको प्रतिमा, अथवा त्यो पनि छैन भने तपाईँ तुलसा मोटको अगाडि आएर त्यहाँ एउटा शालिग राख्नुहोला र त्यहाँ भगवान श्री नारायण मानेर त्यहाँ षोडशोपचारले पूजा अर्चना आदि गर्नुहोला सज्जन। पहिला आह्वान गर्नुहोला अनि एउटा कुशको टुक्रा राखिदिनुहोला आसनको लागि, अनि पादयो पाद्यम पाउ धोइदिनुहोला, हस्तयो अर्घ्यम, अनि अलिकति सर्बत पिलाइदिनुहोला, दहीको अर्घ्य पिलाइदिइसकेपछि अनि आचमनी अलिकति पानी पिलाइदिनुहोला भगवानलाई, अनि स्नानियम जलम अनि स्नान गराइदिनुहोस्, पञ्चामृतले स्नान गराइदिनुहोस्, अनि फेरि शुद्धोदकले स्नान गराइदिनुहोस्। त्यसपछि भगवानलाई वस्त्र आदि अर्पण गर्नुहोला, जनै चढाउनुहोला, उपवस्त्र अर्पण गर्नुहोला, अनि चन्दन अनि तिलको अक्षता, पुष्प अनि तुलसी मञ्जरी पनि चढाइदिनुहोला सज्जन। त्यसपछि तपाईले धूपबाती गर्नुहोला सज्जन, अनि नैवेद्य आदि चढाएर दक्षिणा भेट दिनुहोला र प्रार्थना गर्नुहोला सज्जन। अनि त्यति गरिसकेपछि तपाईले आरती पुष्पाञ्जली गर्नुहोला। आरती पुष्पाञ्जली सकिसकेपछि तपाईले अनि आफू प्रसाद ग्रहण गर्नुहोला, तर त्यो प्रसाद फलाहार हुनुपर्नेछ सज्जन। अन्न तपाईले ग्रहण गर्न पाउनुहुन्न, सके त तपाईले निर्जलै बस्न राम्रो। अब हामी त त्यसरी निर्जल पनि बस्न सक्दैनौँ सज्जन। अनि फलाहार गरेर हामीले दिनभरि त्यसरी बिताइसकेपछि बेलुका हामीले भजन कीर्तन गर्दै अनि बिहान भोलिपल्ट बिहान द्वादशीका दिन हामीले पारण गर्नुपर्छ सज्जन। अनि हामीले निरन्तर व्रतावधिमा हामीले उपासना गर्दै गर्दा, व्रत गर्दै गर्दा हामीले ओम नमो भगवते वासुदेवाय भनेर जप गरिरहनुपर्छ। यसरी जप गर्दै हामीले भगवानको नाम सङ्कीर्तन गर्दै त्यो दिन हामीले बितायौँ, अनि रात्रिकालीनमा पनि हामीले सङ्कीर्तन गर्यौँ र भोलिपल्ट हामीले व्रत पारण गर्यौँ भने त्यो पूर्ण भयो सज्जन। तर हामीले एउटा कुरा विशेष ध्यान दिनुपर्छ सज्जन। यो शरीरमा छवटा यो शरीरको धर्म रहेको हुन्छ सज्जन। हामी अन्तर्मुखी हुन सकिरहेका हुँदैनौँ, आत्मास्थ हुन सकिरहेका हुँदैनौँ। हामी शरीरस्थ हुन्छौँ, शरीरकै धर्मको बारेमा सोचिरहेका हुन्छौँ, यो संसारकै बारेमा सोचिरहेका हुन्छौँ। यो शरीरले लिने जुन धर्म छ त्यसैमा हामी रमण गरिरहेका हुन्छौँ। ती धर्महरूलाई चाहिँ छोड्नुपर्छ, त्याग्नुपर्छ सज्जन। जस्तै कामका कुरा छन्, हेर्नुहोस्, जस्तै तपाईँ व्रत लिँदै हुनुहुन्छ भने काम, वासना आदि, सम्भोग आदि, सहवास आदिमा तपाईँले विशेष ध्यान दिनुपर्छ। तपाईँले ती कुराहरू बार्नुपर्छ, अघिल्लो दिनदेखि नै बार्नुपर्छ सज्जन। काम अनि क्रोध आदि गर्नु हुँदैन, अहङ्कार आदि। हेर्नुहोस्, असत्य अहङ्कार र क्रोध त हामीले जसरी भए पनि त्याग्नै पर्छ यस दिन। अनि लोभ आदि पनि गर्नु हुँदैन। केही चिजमा लोभ नगर्नुहोस्, केही चिजमा मोह नगर्नुहोस्, अत्याधिक लोभ पनि नगर्नुहोस्, अत्याधिक मोह पनि केही चिजमा नगर्नुहोस्। भगवानमा मन लगाउनुहोस्, बास त्यति मात्र होस्। काम क्रोध लोभ मोह यदि हामीले गर्यौँ न, मद्र मात्सर्य आदि पनि, ईर्ष्या आदि कसैसँग गर्यौँ न भने हामीलाई के लाग्छ भने अब परमात्मामय यो संसार भन्ने हामी बुझ्न थाल्छौँ सज्जन। हेर्नुहोस्, यदि हाम्रो मन शुद्ध भयो भने हामीले संसारै राम्रो देख्न थाल्छौँ, वसुधैव कुटुम्बकम भन्ने लाग्न थाल्छ, हामीलाई संसारै परिवार जस्तो लाग्छ सज्जन। सबैलाई हामी राम्रो सहिष्णुताका साथ हामी व्यवहार गर्न थाल्छौँ सज्जन। श्रीकृष्ण भगवान युधिष्ठिरलाई यही कुरा भन्दै हुनुहुन्छ सज्जन। यदि पुत्रदा एकादशीको व्रत उपासना आदि गर्यौँ भने धेरै कुराहरू प्राप्त हुन्छन्। ती के के हुन् त? अपुत्रो लभते पुत्रं पुत्रवान लभते सुतान मुदते पितृभिः सार्धं विष्णुलोकं सगच्छति। हेर्नुहोस्, अपुत्रले पनि पुत्र प्राप्त गर्दछ अनि पितृहरू पनि सन्तुष्ट हुनुहुने रहेछ अनि यो मरणोपरान्त विष्णुलोक प्राप्त हुने रहेछ हामीलाई, अनि पितृहरूको पनि मोक्ष हुने रहेछ। हेर्नुहोस्, तस्या व्रतेन राजेन्द्र पुत्रलाभो न संशय। हेर्नुहोस्, पुत्रदा एकादशी यदि व्रतको उपासना गर्यौँ, यदि विधि विधानसँग विधि विधानमा रहेर नियमपूर्वक हामी पालना गरेर सात्विक शरीरलाई सत्वगुणीका साथमा हामीले गरेको कार्यहरू पूर्ण हुन्छन् र त्यो पूर्ण भएको कार्यले हामीलाई पक्कै पनि पुत्र प्राप्ति नै हुन्छ, सन्तान प्राप्ति नै हुन्छ अनि हाम्रो वंशवृद्धि भएर जान्छ र ती ऋणबाट पनि मोक्ष प्राप्त हुन्छौँ सज्जन। हेर्नुहोस्, यदि हामीले असत्य, क्रोध र अहङ्कारलाई त्याग्न सक्यौँ न, अघि मैले भन्दै थिएँ छवटा दोष काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यलाई त्याग्न सक्यौँ न भने हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, हामी कतै तीर्थयात्रा गर्न जाँदै गर्दा हामीले अलिकति खर्च त गोजीमा राख्छौँ नि सज्जन, हामीलाई बाटामा यो चाहिन्छ, काम लाग्छ भनेर खर्च राख्छौँ हैन। अब हामीले पनि व्रत उपासना आदि गर्दैछौँ भने हामीले यी कुराहरूलाई चाहिँ हटाउनुपर्छ, त्याग्नुपर्छ, दबाउनुपर्छ, अनि मात्र हामी त्यो यात्राको लागि हामी योग्य भयौँ। नभए त हामीले त्यो केही पनि पैसाहरू, द्रव्य आदिहरू हामीले व्यवस्था नगरिकन हामी काहीँ यात्रामा निस्क्यौँ भने हामीले दुःख पाउँछौँ नि सज्जन। हामीले त्यो गन्तव्यसम्म हामी पुग्न पनि सक्दैनौँ, किनभने हामीले पैसा बोकेका छैनौँ हैन, हामीले द्रव्य आदि बोकेका छैनौँ, किनभने हामीलाई बाटामा खर्च चाहिन्छ, हामीले त्यो खर्च बोकेका छैनौँ भने त हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ, हामी बाटोमै हराउँछौँ सज्जन। त्यस्तै गरेर हामीले यी विकारहरू, शरीरका विकारहरूलाई त्यागेर दबाएर हामीले गरेको कार्य चाहिँ पूर्ण हुन्छ सज्जन। पुत्रदा एकादशीका दिन हामीले यी कुराहरू विशेष गरेर ध्यान दिनुपर्छ र।